भोलेनाथ शिवालय मन्दिर काउसोती 17 आज पूजा सुरु हुँदैछ। अब केही समयमा हाम्रो पूजा सुरु हुन्छ। अनि हाम्रो यस भोलेनाथ मन्दिरको हामीसित यहाँ अहिले जोडिनु भएको छ सचिव, मूल समितिका सचिवजी हुनुहुन्छ। उहाँले मन्दिरको बारेमा केही छोटो केही भन्नु जानकारी दिनुहुन्छ
होइन, आज यो यस मन्दिर त पहिलेदेखि निर्माण भएको हो। अन्त आज चाहिँ यो मन्दिरको चाहिँ प्राण प्रतिष्ठाको कार्यक्रम छ। शिवरात्रिको मौका पारेर चाहिँ आज भव्य रूपमा चाहिँ प्राण प्रतिष्ठा गरिँदैछ, अरू त केही होइन। र यसमा चाहिँ यो मन्दिरलाई जो जसले चन्दा दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ र प्रमाणपत्र दिने, सम्मान गरिने।
ल। यस्तो छ भाइहरू, आज हाम्रो यहाँ हाम्रो स्थानीय, हाम्रो यहाँ लोकल स्थानीयहरू पूजाको लागि सब तयार अवस्थामा हुनुहुन्छ। मन्दिर सजावटदेखि लिएर सबै काम लगभग लगभग सम्पन्न भइसकेको छ। अब केही समयपछि हाम्रो पूजा आज सुरु हुन्छ।
शिवरात्रिलाई विशेष दिनको रूपमा लिएर मनाउने प्रचलन रहिआएको छ। हामीलाई याद छ, करिब आजभन्दा 25 वर्ष पहिला यहाँ एउटा शिवालय मन्दिर स्थापना गर्न विभिन्न धर्मावलम्बी र सामाजिक व्यक्तिहरूको अगुवाईमा एक्ज्याक्ट डेट हामीलाई मिति थाहा नभए पनि लाग्छ 2050 सालको महाशिवरात्रिको अवसर पारेर यो क्षेत्रमा रहनुभएका सामाजिक व्यक्तित्वहरूबाट विशेष गरेर तत्कालीन समयका वडा अध्यक्ष स्वर्गीय ज्ञानप्रसाद सिग्देल लगायत अहिले हामीसित पनि रहनुभएका नीलकण्ठ बुवा, कृष्ण काफ्ले, भीमराज पोखरेल लगायतको व्यक्तित्वहरूको साथ र सहयोगबाट 2050 सालमा हामीले यही भूमिको केही दक्षिणतर्फ एउटा काठको मन्दिर स्थापना गर्यौँ र त्यो दिनदेखि अनवरत रूपबाट हामीले यो क्षेत्रलाई धार्मिक रूपबाट अगाडि बढाउँदै गइरहेका छौँ।
पहिला हो 50 साल
विशेष गरेर अन्य क्षेत्रमा जाँदाखेरि पनि मलाई अलि भिन्न खुसी लाग्छ, किनभने यहाँ रहनुभएका अग्रज व्यक्तित्व विशेष गरेर नीलकण्ठ बुवाको नेतृत्वमा यहाँ सत्सङ्ग पनि सञ्चालन भइरहेको छ। र यतिखेर म सम्झन चाहन्छु, जसले यो मन्दिर स्थापना गर्दाखेरि विशेष सहयोग गर्नुभयो स्वर्गीय खेमराज काफ्ले र स्वर्गीय बुबा ढुन्डीराज पोखरेल अहिले हाम्रो बिचमा रहनुभएको छैन। यो समयमा म उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु र सँगसँगै जसले यो स्थापना गर्दा साथ दिनुभयो ज्ञानप्रसाद सिग्देल, उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज यहाँहरूकै साथ सहयोग र विभिन्न सहयोगी मनहरूको हातहरू अगाडि बढ्दै जाँदा हिजो एउटा काठभित्र रहेको एउटा मन्दिर आज हामी सबैले देख्न पाएका छौँ। अगाडिपट्टि एउटा टाइल मार्बल सहितको आज हुमनकुण्ड सहितको यो मन्दिर निर्माण भएको छ। विशेष गरेर जुन समिति भोलेनाथ शिवालय मन्दिर समितिले जुन एउटा पहल कदमी गर्नुभयो र यहाँ रहनुभएका स्थानीय र धार्मिक आस्थावान व्यक्तिहरूको साथ र सहयोगबाट जुन एउटा चन्दा सङ्कलन भयो र आज यो मन्दिर यो अवस्थासम्म आइपुगेको छ। यो अवसरमा म आयोजकको तर्फबाट, सिङ्गो काउसोती 17 कुमारवाटीवासीको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै अब भने यो कार्यक्रमलाई छोटो रूपमा जसले हामीलाई साथ र सहयोग दिनुभयो, कतिपयको मन पनि भयो, नाम पनि लेखाउनु भएको छ। यद्यपि अहिले आर्थिक समस्याको कारणले उहाँहरूको केही रकमहरू पनि आउनु पनि बाँकी छ। उहाँहरूको जुन एउटा मनैदेखिबाट खुसी भएर यहाँ नाम लेखाउनु भएको छ, उहाँहरूको रकम पनि आउने क्रम पनि जारी पनि रहेको छ। आज पनि केही रकमहरू सङ्कलन भएका छन्। यहाँहरूको साथ र सहयोग रह्यो भने अगाडिपट्टिको यो हुमनकुण्ड भइसकेपछि अब हामीलाई भजन गर्न, अन्य कार्यक्रम गर्नको लागि यो अगाडिपट्टिको यो भागलाई थोरै ट्रस्ट लगाएर अगाडिपट्टि बढाउनु पर्ने भएको छ। यहाँहरूको साथ सहयोग सदैव रहनेछ भन्ने आशा र विश्वासका साथ आज विशेष गरी यो महाशिवरात्रिको अवसरमा भोलेनाथ शिवालय मन्दिर स्थापना गर्नको लागि साथ सहयोग गर्नुहुने महानुभावहरू रु 5000 भन्दा माथि सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मानको समय रहेको छ र अन्य व्यक्तित्वहरूको पनि जे जति सहयोग गर्नुभयो उहाँहरूको पनि नाम वाचन गर्ने यो कार्यक्रम रहेको हुनाले यो कार्यक्रममा अध्यक्षतात्मक आसन ग्रहण गरिदिनु हुनको लागि म भोलेनाथ शिवालय मन्दिर काउसोती 17 व्यवस्थापन समितिका अध्यक्ष कृष्ण सिग्देललाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर यो क्षेत्रलाई एउटा धार्मिक क्षेत्रको रूपबाट अगाडि बढाउन र यो मन्दिरहरू स्थापना गर्न र विशेष गरेर कुलतमा लागेका मान्छेहरूलाई एउटा सत्सङ्गको माध्यमबाट, धार्मिक आस्था र अनुष्ठानको माध्यमबाट यो क्षेत्रमा जुन एउटा अभियान सञ्चालन गर्नुभएको छ, हामी सबैको अभिभावक आदरणीय व्यक्तित्व नीलकण्ठ सिग्देलज्यूलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई साथ र सहयोग दिनुहुने काउसोती नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष चुरामणि थनाइज्यूलाई पनि म विशेष आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई यो मन्दिर स्थापना गर्न स्थापना कालदेखि पछिल्लो समयसम्म एउटा अभिभावकत्व भूमिकाहरू निर्वाह गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू भीमराज पोखरेलज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर श्रीकान्त शर्माज्यू, त्यसै गरेर गङ्गाधर ढकाल, मेघनाथ ढुङ्गना, कृष्ण प्रसाद काफ्ले, ओमनारायण पन्ज्यार, विष्णुबहादुर छेत्री, ऋषिराम पौडेल लगायत हामीलाई धेरै क्षेत्रहरूबाट यहाँ साथ सहयोग दिनुभएको छ। उहाँहरूको नाम वाचन गर्दै जाने हो भने पनि यहाँ जति उपस्थित रहनुभएको छ उहाँहरू सबैले तत्त स्थानबाट यथाशक्य सहयोग र साथ दिनुभएको छ। यदि मैले यहाँहरूको नाम उच्चारण गर्नको लागि यो समय र यो छुटाएको छ भने यो सम्बोधन, यो आतिथ्यता यहाँहरूको लागि प्रदान गर्दै उपस्थित रहनुभएका सम्पूर्ण आमाहरू, भक्तजनहरू जो बिहानदेखि निराहार रूपमा रहेर यो मन्दिरमा एउटा बेलपत्र चढाउनको लागि एउटा आस्थाका साथ एउटा आफ्नो आफ्नो सम्मान पत्र रहेको छ। सोही बेहोराको काउसोती 17 निवासी ओम नारायण पन्जियारज्यूले मन्दिरको मूल घन्टी उपलब्ध गराई सहयोग गरिदिनु भएकोमा यो सम्मान पत्र प्रदान गरिएको छ र यो ग्रहण गरिदिनको लागि म प्रमुख अतिथिज्यू र विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दै उहाँको एउटा यहाँ शब्दावली पनि रहेको छ, यो म वाचन गर्न गइरहेको छु। म यस काउसोती 17 वडा नम्बर साबिक वडा नम्बर 3 बभनौली बस्ने ओम नारायण पन्जियारले यसै मन्दिर काउसोती 17 स्थित बभनौली वडा नम्बर 4 मा रहेको शिवालय मन्दिरमा एक थान 6 केजी 750 तोल भएको घन्टी दान दिनुभएको र उहाँको कुल पितृले र शिवजीले उहाँको परिवार वा छोराछोरी, बुहारी, नाति नातिना सबै परिवारलाई रक्षा गरून्, हामी सबैको कामना। नगद रु 12,500 बराबरको यो अगाडिपट्टि रहेको घन्टी रहेको छ।
हो, यसरी बल्ल भयो।
यो सम्मान भइराख्दा एकचोटि त्यो घन्टी पनि बजाइदिउँ न, घन्टी पनि बजाइदिउँ उहाँको सम्मानको लागि।
घन्टा
यो घन्टी मन्दिरको घन्टी हो है फेरि। यस्तै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनको लागि काउसोती 17 निवासी तपाईँ श्री
ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुभूतमस्तु साधु शूद्रो जायत। वनस्पतरसुधूपं गन्धाचन्दनोत्तम आग्रेय सर्वदेवानां धूपयं प्रतिगृहतां धूपम् आघ्रापयामि। ल घुमाएर यसो उतातिर राखिदिनुहोस् है।